खेतीबाली लगाउने समयमा कृषि मजदुर नपाउने, सिँचाइ सुविधाको अभाव, लागत अनुसार उत्पादन कम र मूल्य नपाउने तथा खाद्यान्नमा बढ्दो परनिर्भरताका कारण खेतीयोग्य जमिन बाँझो बस्न थालेको हो। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार 30,856 हेक्टर खेतीयोग्य जमिन रहेको म्याग्दीमा 36.81% बाँझो रहेको छ। कुल खेतीयोग्य जमिनको 63.19% अर्थात् 19,498 हेक्टर क्षेत्रफल जमिन मात्रै प्रयोग भएको छ। जनशक्ति, सिँचाइ सुविधाको अभाव, प्राकृतिक प्रकोपबाट हुने क्षति तथा लगानी अनुसारको प्रतिफल प्राप्त हुन नसकेपछि कृषकको खेतीतर्फ रुचि पनि घट्न थालेको छ।
खेतीहरू जम्मा बाँझै बस्यो, कुन काप्ची मान्छे महँगो भए, हामीले सहायता पाइएन। यसो मान्छे अलि सस्तो गराउनु पाए हुन्थ्यो, हामीले सहायता पाइएन। अब कुन काप्ची बाँझै बस्ने, हामी पनि के खाएर बाँच्ने हो? अब सरकारले नि कति हेर्ने हो, हामी पनि त्यसरी पीडितमा परिरहेको।
2070 सालमा भएको कृषि गणनाको प्रतिवेदनमा म्याग्दीमा मकै खेती हुने 15, कोदो 10 र जौ तथा उवा खेती हुने 15% जमिन बाँझो रहेको उल्लेख छ। सडक सञ्जालको विस्तारसँगै ग्रामीण क्षेत्रमा आयातित खाद्यान्न सस्तो मूल्यमा पाइने भएकाले खेती गर्न छाड्नुका साथै खाद्यान्नमा परनिर्भरता बढेको हो। पुरुषहरू पढ्न र कमाउन सहर तथा विदेशमा गएपछि काम गर्ने मानिसको पनि अभाव छ।
सबभन्दा पहिला यो वनहरू चाहिँ बन्देज भए, डिँगाहरू चाहिँ पाल्ने यताउति चाहिँ चराउने ठाउँ छैनन्। त्यसकारण मान्छेले सब पशुपालन कम्ती गरे र फेरि वैदेशिक रोजगारले गर्दाखेरि उतातिर यहाँ खेतीबाट उत्पादन हुँदा उता बढी पैसा कमाउने भए, त्यो कारणले वैदेशिक रोजगारमा गएको कारणले यहाँ धेरै खेतीयोग्य जग्गाहरू बाँझो छन्। अब कृषिको लागि चाहिँ इन्डियाबाट 6 करोडको चाहिँ अरबको चाहिँ फलफुलहरू अब नेपालमा भेटिन्छन्, त्यो पैसा इन्डियाले विदेशमा गइरहेको छ। तर हामीले आफ्नो देशमा उत्पादन गर्ने, आफ्नो मेहनत गर्ने भने यहाँ पनि सुन फल्न सक्छ। यो हाम्रो यो
खेतीयोग्य जमिन बाँझो बन्न नदिन भूगोल अनुकूल केरा, सुन्तला जस्ता फलफुल, मौसमी बेमौसमी तरकारी खेती र पशुपालनमा जोड दिइएको कृषि प्राविधिकहरूको भनाइ छ। खेतीयोग्य जमिन बाँझो बन्ने समस्या न्यूनीकरणका लागि कम लागतमा उत्पादन गरी बढी मूल्य पार्न सकिने कृषि उपजमा कृषकहरूले ध्यान दिनुपर्ने उनीहरूको सुझाव छ।
का युवा कृषकहरू विशेष गरेर अहिले चाहिँ नि दुई तीनवटा कारणले, एउटा त विदेश जाने कुरा भयो, एउटा त स्कुलहरू जाने अथवा बोर्डिङहरू पढ्ने, जसले गर्दाखेरि बच्चा बच्चीहरू सानैदेखि चाहिँ नि कृषिप्रति लाग्नुपर्छ भन्ने भएन। त्यो हिसाबले पनि श्रमशक्ति, कृषिमा लाग्ने श्रमशक्तिको असाध्यै कमी भयो। त्यो कारणले गर्दाखेरि जग्गाहरू बाँझो भयो र केही सहरीकरणको कारणले गर्दा पनि जग्गा बाँझो रहने भयो।
बाँझो जमिनलाई प्रयोगमा ल्याउन सिँचाइ सुविधामा विस्तार, बजारको व्यवस्थापन, खेती प्रणालीमा यान्त्रिकीकरण, घाँस खेती गरेर पशुपालन र जडीबुटी खेतीलाई जोड दिनुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।